नमस्कार, रेडियो हाम्रो पाइलामा म बालकुमार, तपाई सुन्दै हुनुहुन्छ पाइला विशेष।
नमस्कार आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ पाइला विशेष। आज हामी पाइला विशेषमा एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्नेछौँ जो 2046 सालको बहुदल घोषणादेखि निरन्तर रूपमा राजनीतिक यात्रामा हिँड्नुभयो र 2051 सालमा उहाँ चाहिँ जाजरकोट क्षेत्र नम्बर 1बाट संसदमा विजयी हुनुभयो र तत्कालीन अवस्थामा उहाँ 2055 सालमा भूमि सुधार तथा व्यवस्थापन सहायक मन्त्री पनि हुनुभएको थियो गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा रहेको सरकारमा। र उहाँ करिब 4 महिना 11 दिन मन्त्रीमा रहेर काम गर्नुभयो र अहिले पछिल्लो समय उहाँ अहिले नेपाली काङ्ग्रेसको राजनीतिभन्दा बाहिर हुनुहुन्छ र उहाँ अहिले नेपाली काङ्ग्रेस बीपीमा आबद्ध हुनुहुन्छ। आजभन्दा 2 वर्ष अघि उहाँले नेपाली काङ्ग्रेस परित्याग गर्नुभएको थियो भने अहिले नेपाली काङ्ग्रेस बीपीमा रहेर सक्रिय हुँदै आउनुभएको छ र पछिल्लो समय उहाँ नेपाली राजनीतिमा उहाँ नेपाली काङ्ग्रेस बीपीबाट राजनीतिक यात्रामा हुनुहुन्छ भने सँगसँगै एउटा उद्यमी पनि बन्नुभएको छ। उहाँसँग हामी विविध विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, हिजो आज दिनहरू कसरी बितिराखेका छन्?
अहिले एउटा आफ्नो एउटा सर्भाइभको निम्ति आफ्नो चाहिँ उसको लागि कृषि उद्यम, सानो एउटा कृषि उद्यमबाटै सुरुवात गर्दैछु। त्यो कृषि उद्यम तयार गर्ने क्रममा छु।
हजुर, जाजरकोटमै गर्दै हुनुहुन्छ?
जाजरकोटमै गर्दैछु।
हजुर, कुन ठाउँमा?
यहीँ भेरी नगरपालिका 4 वडाको बोहरा गाउँमा।
हजुर, अनि यहाँ चाहिँ एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ। करिब यो नेपालमा बहुदल स्थापना भएसँगै यहाँ नेपाली काङ्ग्रेसको राजनीतिमा हिँड्नुभयो र अहिले पछिल्लो समय पनि राजनीतिक यात्रामै हुनुहुन्छ र अहिले फरक धारमा हुनुहुन्छ। यहाँ त्यो राजनीतिक यात्रादेखि यहाँसम्म आइपुग्दा यहाँले थुप्रै परिवर्तनहरू देख्नुभयो। यी सबै कुरालाई तुलनात्मक रूपमा हेर्दाखेरि विगत र वर्तमानलाई सम्झिँदा चाहिँ कस्तो लाग्छ?
होइन, एउटा राजनीतिमा हरेक परिवर्तनहरू भइरहेछन् र एउटा सुदृढ परिष्कृत राजनीतिको बाटोमा अगाडि बढ्न सबैको लक्ष्य चाहिँ त्यही हो। र यो सबै हुँदा हुँदै पनि केही विकृतिहरू पनि राजनीतिभित्र चाहिँ बढ्दो रहेछ। यो मैले यो संसदमा हुँदाखेरि संसद सचिवालयमा एउटा पुस्तक पढेको थिएँ। त्यो बेलायतको उसमा, बेलायतमा यसरी राजनीति परिवर्तन हुँदाखेरि यो संसदीय व्यवस्था स्थापनाका निम्ति लामो समय सङ्घर्ष गरेको बेलायतले त्यहाँ परिवर्तन भएको 100 वर्ष वरिपरि पुग्दाखेरिमा चाहिँ व्यापक विकृतिहरू त्यहाँ चाहिँ बढेको रहेछन्। घुस, भ्रष्टाचार, अनैतिक गुन्डागर्दी चाहिँ जति समाजमा चाहिँ विकृतिहरू चाहिँ हुन सम्भव छन् ती सबै त्यहाँ देखिएपछि तिनीहरू चाहिँ पश्चाताप गर्दैछन्। संसदीय व्यवस्था त चाहिँ नहुने व्यवस्था रहेछ, यो बेकार हामीले यो व्यवस्थातिर लागिएछ भनेर नागरिकहरू कान समातेर चाहिँ पश्चाताप गर्दै थिए भन्ने त्यो पुस्तकमा मैले त्यो पढेको थिएँ। र म यहाँ देख्छु हामीहरू पनि अहिले त्यो विकृतिको चरममा हो या चाहिँ जे होस् विकृतिको बाटो पर्याप्त मात्रामा चाहिँ देखिराखेका छौँ। तर एउटा कुरा बालकुमारजी, हामीले बुझ्नुपर्ने के छ भने यो विकृति नआइकन चाहिँ यो परिमार्जन, यो सुधार चाहिँ हुँदैन। त्यसैले हामीले हाम्रो चाहिँ यो बहुदलीय व्यवस्था नेपालमा आइसके पश्चात खास गरी 50-51 सालदेखिको यतातिर चाहिँ हामी हेर्छौँ, यहीँ छिमेकी देश भारतमा पनि हङ पार्लियामेन्ट चाहिँ थियो र त्यो हङ पार्लियामेन्टको चाहिँ अनुभव हाम्रो नेपालले चाहिँ भर्खरै गर्यो। यहाँ बहुदलीय व्यवस्थाको हामी अनुभव चाहिँ प्र्याक्टिसहरू गर्दैछौँ, अरू मुलुकहरूको प्र्याक्टिस चाहिँ केही सुधारमा थियो। त यो बहुदलीय व्यवस्थाको प्र्याक्टिसमा हामीले यहाँ चाहिँ भित्र देशभित्र हत्या हिंसाको चाहिँ राजनीति पनि हामीले देख्यौँ, त्यसले पनि हाम्रो देशका नागरिकहरूलाई साह्रै विक्षिप्त बनायो। त्यो चाहिँ एउटा पार्ट थियो। त्यो चाहिँ अब यो कोलेसन गभर्मेन्ट हुँदाखेरिमा सांसदहरू खरिद बिक्री हुने र चाहिँ त्यस्तो सरकार अस्थिर भइराख्ने त्यो चाहिँ पनि हामीले भोग्यौँ। त्यसले चाहिँ सामान्य जनतामा जनमानसमा कस्तो किसिमको प्रभाव पार्दो रहेछ त्यसको अनुभव पनि हामीले चाहिँ लिएका छौँ। र अहिले भ्रष्टाचार, घुस, अनैतिक गुन्डागर्दी चाहिँ दुनियाँ विकृतिहरू जे छ त्यो चाहिँ सतहमा देखिएको छ। त यो चाहिँ यो सबै पछि अब आउने दिनहरूमा एउटा परिष्कृत परिमार्जित चाहिँ हुँदै सुदृढ हुँदै जान सक्ने सम्भावना नेपालमा चाहिँ छौँ। उनीहरू बेलायतीहरू 100 वर्षको वरिपरिमा यो चाहिँ भोग्दै थिए भने अब अहिले हामी 25-30 वर्षको चाहिँ दौरानमा चाहिँ संसदीय व्यवस्थाको दौरानमा यो सबै भोग्दैछौँ। यो हिसाबले हेर्ने हो भने त हामी एकदम छिटो यो प्र्याक्टिसमा चाहिँ गइराखेका छौँ र सुधारका उन्मुखहरू चाहिँ निराशा हुनुपर्ने कुनै चाहिँ ऊ छैन, देख्दिनँ म त। मान्छे बिग्रिएपछि नै मान्छेलाई चेत आउँछ र चाहिँ त्यो सुधार गर्नपट्टि लाग्छ भन्ने एउटा मान्यता जो छ त्यो वास्तवमा चाहिँ सही कुरा हो। त्यसैले
हजुर। अनि बीपीको जुन समाजवादको बाटो छ त्योसँग चाहिँ केन्द्रित हुनुहुन्छ यहाँ अहिले?
हो। वास्तवमा हाम्रो देशको निम्ति मात्रै होइन, जुनसुकै देशको निम्ति राजनीतिका चाहिँ तीनवटा चरण मध्येमा हामीले प्रजातान्त्रिक समाजवादको बाटो चाहिँ बीपीले लिनुभयो र हामीले त्यो लियौँ। र संसारका कतिपय चाहिँ प्रजातान्त्रिक मुलुकहरूमा प्रजातान्त्रिक समाजवादका चाहिँ बाटोमा अगाडि बढेका मुलुकहरू छन्, जापान, डेनमार्क जस्ता देशहरू चाहिँ अब त्यो अस्ट्रेलिया, फ्रान्स नै चाहिँ पनि भनौँ। तर हो, राष्ट्रियता पहिलो कुरो हुँदो रहेछ। राष्ट्र नभएपछि चाहिँ कुनै कुराको चाहिँ ऊ नै छैन। राष्ट्रियताको लागि पहिला त्यहाँका चाहिँ राजनीतिज्ञ र त्यहाँका नागरिकहरू, जनताहरू आफ्नो राष्ट्रियताको निम्ति सजग हुनुपर्ने, होसियारी हुनुपर्ने। अहिले पनि हामी देशमा देखिराखेका छौँ, हाम्रो चाहिँ त्यस बेलाका चाहिँ नक्सा, हाम्रो चाहिँ भूभाग भारतले चाहिँ आफ्नो बनाएर चाहिँ ऊ गरिराखेको छ, नक्सा प्रकाशित गर्यो भनेर चाहिँ एउटा हलचल उत्पन्न भएको छ राष्ट्रियताको सवालमा। सत्ता पक्ष अथवा प्रतिपक्ष कसैले पनि एउटा भित्री मनैदेखि चाहिँ आफ्नो राष्ट्रियताका पक्षमा बोलेको केही गतिविधिहरू गरेको हामीले देख्न सकिराखेका छैनौँ। तर बीपी कोइरालाले त्यस बेला चाहिँ राष्ट्रियताको सवालमा चाहिँ भन्दा चाहिँ अब चीनले नै त्यो माउन्ट एभरेस्ट चाहिँ आफ्नो उसमा पर्छ भनेर भन्दा त्यो विवादमा चाहिँ उहाँले चाहिँ विभिन्न आफ्ना सबुत प्रमाण र तर्कहरूसहित चाहिँ त्यो तपाईँको होइन हाम्रो हो भनेर चाहिँ त्यो प्रुफ गर्नुभएको थियो। अब चीनको एउटा सामान्य नागरिकले मुस्ताङ के अरे सैनिकले नागरिक मुस्ताङको एकजना नागरिकलाई गोली हानेर मारिसकेपछि उहाँले चाहिँ चीन सरकार उहाँले आवाज उठाउनुभयो र चीन सरकारले चाहिँ माफी माग्दै त्यो नागरिकका लागि चाहिँ 50,000 त्यस बेलाको चाहिँ आर्थिक सहयोग गरेर चाहिँ त्यसरी एउटा पब्लिकलाई, एउटा सामान्य नागरिकलाई चाहिँ मेरो सरकार छ, मेरो देश छ, मेरो सरकार छ, मलाई केही भयो भने मेरो सरकारले मलाई चाहिँ मेरो पक्षमा गर्छ भन्ने अनुभूति दिलाउनु भयो। त्यो चाहिँ एउटा राष्ट्रियताको चाहिँ प्रति राष्ट्रवादी नेताहरूको चाहिँ एउटा चाहिँ कदम चाहिँ त्यस्तो हुन्छ। तर अहिले चाहिँ खुलेआम खास गरी चाहिँ अन्तको त मैले भन्न सक्दिनँ, अहिले तत्कालै नभनौँ, हुन त कति छन् कति, तर चाहिँ स्वयं त्यो भारतबाट वारिपट्टि कञ्चनपुरमा हेर्नुहोस् त्यत्रो चाहिँ उ गर्यो, यतातिर आएर गोली हानेर मार्यो। अब यस्ता खुलमखुला गतिविधिहरू चाहिँ भइराखेका छन्, राष्ट्रियतामाथिको प्रहार भइराखेको छ। तर राष्ट्रियता पहिलो कुरा हो, बीपीले राष्ट्रियतालाई पहिलो कुरा मान्नुभएको छ। अनि त्यसपछि चाहिँ आफ्ना कार्यकर्तालाई चाहिँ जब 2033 सालमा राष्ट्रियता कमजोर भएपछि कमजोर राष्ट्रियताको माथि प्रहार हुने अवस्था देख्नुभयो, भारतले सिक्किम आफ्नोमा विलय गराइसकेपछि उहाँ चाहिँ झसक्क भएर त्यो बेलाको उसमा नेपाल फर्किने उहाँले निर्णय लिनुभएपछि को कुरा चाहिँ एउटा चाहिँ प्रसङ्ग छ।
राष्ट्रियताको सवालमा राजासँग मेरो चाहिँ घाँटी जोडिएको छ, राजाको गर्दन र मेरो गर्दन एउटै अचानोमा छ, तर प्रजातन्त्रको सवालमा राजासँग मेरो चाहिँ सङ्घर्ष जारी छ भनेर भन्नु। राष्ट्रियतापछि प्रजातन्त्र, मानव अधिकारका कुराहरू चाहिँ बडा महत्त्वपूर्ण विषय हुन्। त त्यो यो चाहिँ आदर्श नेपाली काङ्ग्रेसको राष्ट्रियता, प्रजातन्त्र र प्रजातान्त्रिक समाजवाद। समाजवादको चाहिँ कुरा त हो, अहिलेको सरकारले पनि समाजवादको कुरा गरिराखेको छ, तर प्रजातान्त्रिक समाजवाद र समाजवादमा चाहिँ भिन्नता छ। त्यसैले त्यो नेपाली काङ्ग्रेसले चाहिँ अवलम्बन गरेको नीति राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, यो तिनवटा आदर्शलाई चाहिँ नेपाली काङ्ग्रेसले तिनैवटा आदर्श चाहिँ छोडिसक्यो अहिले।
हजुर
यो 2000 चाहिँ यो अहिलेको चाहिँ वर्तमान संविधान जारी गर्दाखेरिमा चाहिँ राष्ट्रियताको सवालमा पनि चुकेको छ। राष्ट्रियताको पहिचान, हाम्रो पहिचान के, हामी नेपालीहरूको पहिचान के, हामी चाहिँ 90% भन्दा बढी 94% जति चाहिँ हिन्दूहरू चाहिँ मान्य धर्म मान्ने जनताहरू बसोबास गरेको ठाउँमा अब चाहिँ हामीलाई हाम्रो चाहिँ 47को संविधानमा हिन्दू राष्ट्र लेखिएको कुराले यो नेपालका चाहिँ कुनै राजनीतिज्ञ, कुनै चाहिँ के भन्छ नागरिक कसैलाई पनि त्यो चाहिँ 2047को संविधानले चाहिँ केही अप्ठ्यारो पारेको थिएन। यो नितान्त देशदेखि बाहिरका शक्ति कसैको स्वार्थका लागि चाहिँ यो चाहिँ हिन्दू राष्ट्र भनेर चाहिँ त्यो संविधानबाट झिकियो। एउटा पहिचान हाम्रो गुम्यो, हाम्रो राष्ट्रियता गुम्यो, हाम्रो भाषामाथि प्रहार भइराखेको छ, हाम्रा धर्ममाथि प्रहार भइराखेका छन्। यसले गर्दाखेरि आफ्नो पहिचान जब चाहिँ रहँदैन त्यसपछि हामी को हौँ त, चाहिँ हामी को हौँ, कहाँको चाहिँ मानिस हौँ? आफ्नो आइडेन्टिटी नभएपछि त्यहाँ जब राष्ट्र छैन चाहिँ हामी अरूमाथि समाहित भइसक्छौँ, हामी आफ्नो चाहिँ राष्ट्रियता गुमाइराखेको अवस्था छ। त अहिले चाहिँ राष्ट्रियता कमजोर छ। अनि प्रजातन्त्रको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेस अब अर्को पार्टी अहिले जो सत्तामा छ उनीहरूको नामै नेपाल कम्युनिस्ट पार्टी छ। कम्युनिस्टको चाहिँ सिद्धान्त हेरौँ, पढौँ, अझै अझै पढौँ, अझै अध्ययन गरौँ त उनीहरू कुन शैलीको शासन गर्छन्, संसारका इतिहासहरू पनि हेरौँ चाहिँ कम्युनिस्टहरूको शासन चाहिँ कस्ता थिए र अहिले परिमार्जित हुँदै चाहिँ उनीहरू पनि नाम मात्रको कम्युनिस्ट हो या चाहिँ साँच्चैको कम्युनिस्ट हो, यो दुविधापूर्ण चाहिँ बहुरूपीय चाहिँ कम्युनिस्टको रूपमा चाहिँ देखिराखेका छन्। त प्रजातन्त्र कम्युनिस्टको कुरा होइन, प्रजातन्त्रका लागि लामो सङ्घर्ष संसारमा चाहिँ बालकुमारजी एउटा कुरा म भन्छु, संसारमा प्रजातन्त्रको लागि सङ्घर्ष गरेका चाहिँ राजनीतिक दलमध्ये नेपालको नेपाली काङ्ग्रेस मात्रै एउटा चाहिँ पार्टी छ संसारमा चाहिँ यसको पहिचान बनेको छ चाहिँ थियो। त त्यो पार्टीले चाहिँ नि आज आफ्नो सिद्धान्त चाहिँ नि छोडेर गयो। महात्मा गान्धीले भनेको कुरो मलाई सम्झना आउँछ, एउटा चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, सिद्धान्तहीन राजनीति चाहिँ एउटा महापाप हो भनेर चाहिँ भनेको। वास्तवमा आज नेपाली काङ्ग्रेसको सिद्धान्तहीन राजनीति चाहिँ नि महापापको रूपमा चाहिँ देखिएको छ। यसले राष्ट्रियता पनि छोड्यो, यसले प्रजातन्त्र पनि छोड्यो। प्रजातन्त्र चाहिँ आफू दुई चारजना चाहिँ त्यहाँका चाहिँ काङ्ग्रेसभित्रका ठुला बडाहरूका लागि मात्रै चाहिँ प्रजातन्त्र छ। जिल्लामा जो चाहिँ जसका चाहिँ तागत छ, जसको बाहुबल छ, जसले चाहिँ टेढोमेढो गर्न सक्छ चाहिँ तिनीहरूका चाहिँ हालीमुहाली चाहिँ जो भइराखेको छ चाहिँ यो खालको चाहिँ प्रजातन्त्र कसलाई आयो? प्रजातन्त्र भने के हो भनेर अहिले सामान्य नागरिक गाउँमा जो आफ्नो चाहिँ बनीबुतो गरेर चाहिँ बसिराखेका छन्, आफ्नो चाहिँ रोजगार मजदुर चाहिँ कृषि मजदुर गरेर बसेका मान्छेलाई प्रजातन्त्रको कुरा अहिले पनि थाहा छैन। प्रजातन्त्रको पाठ सिकाएको सङ्गठन राम्रोसँग चलेकै छैन, सङ्गठन छँदै छैन भने पनि हुन्छ, जाजरकोटमा त छन्। त देशभरिमै सङ्गठन चाहिँ कतातिर गयो भने व्यक्तिगत सङ्गठन बनाउनुपट्टि लाग्यो चाहिँ, चाहे रामचन्द्र पौडेलको कुरा होस्, चाहे शेरबहादुर देउवाको कुरा होस्, चाहे चाहिँ जसको कुरा भए पनि। तर एउटा पार्टीको चाहिँ राजनीतिक सिद्धान्तमा संलग्न चाहिँ कार्यकर्ताहरू जो तयार थिए, ती कार्यकर्ताहरू चाहिँ जो चाहिँ एउटा राष्ट्रियताका प्रति सजग थिए, के चेतनशील थिए, ती सबै साइड लागे। हेर्नुहोस् चाहिँ दाङमा बलदेव शर्मा मजगैयाँ जस्ता मान्छेहरू साइड लागे, चाहिँ ओखलढुङ्गामा होमनाथ दाहाल जस्ता चाहिँ नेतृत्वहरू साइड लागे, चाहिँ पोखरामा तारानाथ राणाभाटहरू साइड लागे, अरू धेरै यस्ता चाहिँ त्यो ललितपुरकै ओमकार प्रसाद श्रेष्ठ, धेरै मानिसहरू चाहिँ पाखा पारिएका छन्।
हजुर, यहाँ पनि जाजरकोटबाट यहाँ पनि पाखा लाग्नुभयो होइन?
चाहिँ यहाँ पनि चाहिँ मलाई यहाँका चाहिँ केही अब यहाँका सम्भ्रान्त परिवारबाट भन्ने अब ती चाहिँ उनीहरूको चाहिँ एउटा सङ्गठित उसले चाहिँ अब हामीहरू यहाँ चाहिँ पहिलेदेखि भइआएको चाहिँ एउटा सम्भ्रान्त खानदानी मान्छेहरू चाहिँ नभएर त यो कहाँको एउटा वाग्ले आएर चाहिँ मन्त्री मान्ने भयो, अब यसलाई नमस्कार गर्नु पर्यो भन्ने सोचेर हो के भयो। अब उनीहरूको लागि चाहिँ म आँखाको कसिङ्गर भएँ। त म एउटा चाहिँ बिपीको चाहिँ सिद्धान्तमा चाहिँ प्रभावित भएर बिपीको चाहिँ उसमा बसेर चाहिँ संलग्न भएको मानिस, मैले कसैले हटाएर हट्ने कुरो पनि होइन। मेरो चाहिँ मनभित्रको चाहिँ राष्ट्रियता, प्रजातन्त्र र समाजवाद कसैले मलाई खोसेर लिएर जाने कुरो पनि छैन। त्यसैको लागि चाहिँ मैले बिपीको लाइन छोड्यो नेपाली काङ्ग्रेसको केन्द्रले। वर्तमान संविधानमा पनि बिपीको लाइनबाट चाहिँ अगाडि बढाउन सकिएन। यहाँ चाहिँ धर्मनिरपेक्षता चाहिँ आफ्नो पहिचान गुमाएर धर्मनिरपेक्षतातिर गयो। यहाँ चाहिँ राष्ट्रियता गुमेको छ। यहाँ चाहिँ राष्ट्रियताका निम्ति नेपालको भूभागमा राष्ट्रियताको चाहिँ कुरा गर्दाखेरिमा जनता र राजा यी दुवैको संयुक्त प्रयासले राष्ट्रियता जोगिने अवस्था हो। बिपीलाई चाहिँ राजाले जीवनभर दुःख दिएर चाहिँ त्यत्रो चाहिँ कैदमा चाहिँ राखेर चाहिँ गरे, प्रवासमा बस्नु पर्यो बिपी। तर मर्ने बेलासम्ममा पनि बिपीले चाहिँ राजा फालौँ, राजा आवश्यक छैन भनेर भन्नु भएन। राष्ट्रियताको सवालमा नेपालको भूभागलाई हेरेर चाहिँ भन्ने हो भने राजा आवश्यक चाहिँ वस्तु हो भनेर चाहिँ बिपीले भन्नुभएको छ। त्यसैले राष्ट्रियताको सवालमा राजाको र मेरो गर्दन एउटै ठाउँमा छ भनेर चाहिँ जो भन्नुभएको छ त्यसको सार, त्यसको अर्थ, त्यसको मर्म बुझौँ, भावना बुझौँ। कार्यकर्ता हौँ हामी, त्यो बुझेर कुरा काम गर्नु पर्यो। अनि राष्ट्रियता चाहिँ त्यो सकियो। नेपाली काङ्ग्रेसले राष्ट्रियता छोडेको छ, बिपीको बाटो छोडेको छ, प्रजातन्त्रको बाटो छोडेको छ, आर्थिक समृद्धिको निम्ति चाहिएको चाहिँ प्रजातान्त्रिक समाजवादको बाटो छोडेर चाहिँ पुँजीवादतिर चाहिँ अगाडि बढिराखेको कारणले मैले यो नेपाली काङ्ग्रेसले बिपीको बाटो छोडेको नेपाली काङ्ग्रेस यहाँ चाहिँ व्यक्तिगत गुटबन्दी, व्यक्तिगत पावर चाहिँ उ गर्न खोजेको चाहिँ सिद्धान्तहीन राजनीतिमा चाहिँ उ गर्नुभन्दा बिपीको बाटोमा चाहिँ लाग्नुपर्छ। बिपीको बाटो चाहिँ जो होस् त्यो चाहिँ जनतालाई बुझाउनुपर्छ। राष्ट्रियता, प्रजातन्त्र, समाजवादको चाहिँ प्रजातान्त्रिक समाजवादको चाहिँ वास्तविकता चाहिँ के हो, यो चाहिँ यो हिसाबमा सङ्गठनलाई चलाउनुपर्छ। जुन बेला म नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सभापति चाहिँ थिएँ, त्यस बेला सङ्गठन सञ्चालन गर्दाखेरिमा चाहिँ हरेक गाउँका चाहिँ जिल्ला कार्य समितिका साथीहरू होस् या चाहिँ गाउँ कार्य समितिका मानिसहरू हुन्, त्यो मिटिङहरू निरन्तर चल्थ्यो। विकृतिका विरुद्धमा हामी नारा जुलुस निकाल्थ्यौँ, हामीहरू चाहिँ विरोध गर्थ्यौँ। विरोध प्रदर्शन गर्ने पनि तौर तरिकाहरू चाहिँ मर्यादित तौर तरिकाहरू थिए। अभद्र अशिष्ट चाहिँ व्यवहार हामीहरूले कसैले पनि गरेन, हाम्रो कुनै साथीहरूले पनि त्यस बेला गरेको थिएन। अलिकति सिस्टमबाट चाहिँ अगाडि गरिराखेका थियौँ र चाहिँ यसकारण नेपाली काङ्ग्रेस जाजरकोटमा बलियो चाहिँ थियो र दुईटै चुनाव क्षेत्र पनि हामीले कुनै बेला जितेका थियौँ र चाहिँ स्थानीय निर्वाचनमा चाहिँ जिल्ला परिषद चाहिँ बहुमतमा प्राप्त चाहिँ भएको थियो। त सरकारी निकायमा काम गर्ने कर्मचारीहरू हुन्, राम्रो काम गर्नेहरूलाई मूल्याङ्कनको चाहिँ परिपाटी राम्रै थियो, चाहिँ हुँदै थियो, विकसित हुँदै थियो, चाहिँ विकृति गर्नेहरूलाई दण्डित गर्ने त्यस्ता चाहिँ प्रशासकहरू थिए। आज सिडिओ निरीह छ, आज चाहिँ सबै चाहिँ त्यो प्रशासनिक निकायहरू निरीह छन्, चाहिँ खुलम खुला भद्रगोल। हेर्नुहोस् बालकुमारजी चाहिँ के भन्ने हो, चाहिँ अब त्यो एउटा चाहिँ सिस्टममा कहाँ गयो? त्यो स्थानीय निकायमा चाहिँ उपाध्यक्षलाई एउटा न्यायिक चाहिँ उसको चाहिँ जिम्मा लगाइएको छ होइन।
जिम्मेवारी छ। हजुर
ऊ बिचरा चाहिँ अनपढ मान्छेहरू चाहिँ तिनीहरू न बुझेको, थाहा नपाएको, उनीहरूलाई ट्रेनिङ छैन, उनीहरू शिक्षा दीक्षा छैन, केही छैन, यसको सुरुवातै भएको छैन, केही भएको छैन। अब त्यत्रो कामको जिम्मेवारी दिएर चाहिँ कसरी चाहिँ यो पूर्ण रूपेण पूर्वाग्रही पूर्ण ढङ्गले एउटा कब्जा गर्ने, सत्ता कब्जा गर्ने, देश कब्जा गर्ने एउटा नियतवश चाहिँ आएको संविधानलाई चाहिँ नेपाली काङ्ग्रेसले बुझ्नै सकेन, चिन्नै सकेन त्यहाँका नेताहरू।
हजुर। अब जस्तो यहाँले थुप्रै कुराहरू भन्नुभयो, अब नेपाली काङ्ग्रेसले अब पछिल्लो समय युवा पुस्ताहरू पनि अगाडि बढिराखेका छन्। यदि युवा पुस्ताहरू अगाडि आएर भोलिका दिनमा बिपीको समाजवादलाई अगाडि बढाएर चाहिँ लियो भने फेरि तपाईँ नेपाली काङ्ग्रेसमा आउन सक्ने अथवा के छ यसमा?
एकदम राम्रो, बिल्कुल चाहिँ नेपाली काङ्ग्रेसका युवा पुस्ताले राष्ट्रियता, प्रजातन्त्र र प्रजातान्त्रिक समाजवादको चाहिँ वास्तविक बाटोलाई चाहिँ अवलम्बन गरे र उनीहरूले यसलाई चाहिँ लिएर जान चाहिँ सक्यो भने मेरो लक्ष्य त्यही हो। त्यो चाहिँ मैले नै राजनीतिमा आउनुपर्छ भन्ने पनि छैन, केही छैन, मैले त सहयोग गर्ने कुरा हो।
म सहयोग गर्न तयार छु, तर अब कहिले हुन्छ हेरौँ। अब
हजुर, त्यो नहुँदासम्म नेपाली काङ्ग्रेस बीपीको तर्फबाट यहाँहरू चाहिँ क्रियाशील भइराख्नुहुन्छ।
एकदम यो निश्चित रूपमा प्रजातन्त्रको विकल्प अझ झन् सुधारिएको प्रजातन्त्र नै आवश्यक हो देशमा। आज नेपालमा चाहिँ नि प्रजातन्त्रको विकल्प कम्युनिस्ट होइन, प्रजातन्त्रको विकल्प अर्को कुनै तानाशाही पनि होइन। प्रजातन्त्रको विकल्प भनेको झन् सुधारिएको प्रजातन्त्र नै हो। त्यसैको चाहिँ नि अब मेरो त कति म सक्छु, म सबै मैले गर्छु भन्ने कुरा होइन।
हजुर, अहिले चाहिँ केन्द्र तहमा कस्तो छ संरचना तपाईँहरूको? अहिले तपाईँको जिम्मेवारी के छ?
अहिले केन्द्रीय उपसभापतिमा चाहिँ नि छु म। मभन्दा माथि सभापति हरिबोल भट्टराई हुनुहुन्छ, जो चाहिँ नि 42-43 सालको स्थानीय चाहिँ निर्वाचनमा नेपाली काङ्ग्रेसको निर्णय अनुसार नगरपालिकाको मेयर काठमाडौँबाट जित्नु भएको थियो। हरिबोल भट्टराई बडा सिनियर, पुरानो र चाहिँ बहुत विद्वान मान्छे चाहिँ हुनुहुन्छ उहाँ। र चाहिँ हामी 85 जना कार्य समितिमध्ये अहिले अलिकति नागेको छ। नेपाल कम्युनिस्ट पार्टीका चाहिँ पुराना नेता अहिलेको प्रधानमन्त्री केपी ओलीको हाराहारी सँगसँगै चाहिँ झापामा नेतृत्व गरी सङ्गठन गर्नुभएका देवी प्रसाद ओझाले बीपीको चाहिँ सिद्धान्त नै वास्तवमा नेपालको लागि चाहिँ सही कुरो रहेछ भन्ने उहाँले बुझ्नुभयो र उहाँले नेपाली काङ्ग्रेस बीपीलाई चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भनेर उहाँ बीपीमा चाहिँ को बाटोबाट चाहिँ हिँडौँ भनेर उहाँ हामी एउटै एकै ठाउँमा छौँ। बीपी काङ्ग्रेसमा उहाँ हुनुहुन्छ। अहिले हामीले उहाँलाई चाहिँ अलिकति पढालेखा विद्वान मानिस सबै पुरानो सिनियर पनि हो राजनीतिमा, त्यसकारण चाहिँ वरिष्ठताको चाहिँ दृष्टिले हामीले उहाँलाई हेर्छौँ, त्यो नजरले हेर्छौँ, वरिष्ठ नेता भनेर भन्छौँ। तापनि उहाँले चाहिँ आफूलाई चाहिँ त्यो वरिष्ठ सरिष्ठ नभन्नु, साथीहरू चाहिँ हामी सबै मिलेर काम गर्ने हो भनेर त्यस्तो कुरा गर्नुभएको छ। त 85 जनाबाट चाहिँ हामी लगभग 105 जना जति केन्द्रीय समितिमा सदस्यहरू हुनुहुन्छ।
हजुर, अनि अहिले तपाईँहरूको पार्टीले अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो बनाइराखेको छ, कस्तो छ अन्तर्राष्ट्रिय विभाग के छ?
भर्खर हामीहरू चाहिँ सुरु गर्दैछौँ, विभागहरू चाहिँ अब अहिले बनाइराखेको छ र चाहिँ केही अस्ट्रेलियामा अनि बेल्जियममा र उसमा के अरे अमेरिका, यो दुई तिन ठाउँमा चाहिँ व्यक्तिगत साथीहरूको सम्पर्कका आधारमा ल ठिक छ चाहिँ हामीहरूले यहाँ के गर्न सकिन्छ गर्छ, ए जापानमा पनि के गर्न सकिन्छ त्यो गरौँला भनेर चाहिँ सङ्गठन निर्माण गर्नु पऱ्यो। त्यहाँबाट चाहिँ तपाईँहरू गरेर हामीलाई चाहिँ यसरी डकुमेन्टहरू चाहिँ पठाइदिनुहोस् हामीले गर्नुपर्ने कामहरूको बारेमा र हामी चाहिँ गर्छौँ भन्नुभएको छ। राम्रो पोजिटिभ चाहिँ हामीले सहानुभूति समर्थन चाहिँ हामीले पाइराखेका छौँ। अब यो गर्दै जाने क्रममा भर्खर 2 वर्ष चाहिँ भएको छ।
हजुर, अनि अब अहिलेको वर्तमान अवस्थामा तीनवटा सरकार छन् हाम्रो देशमा, सङ्घ, प्रदेश र स्थानीय तह। स्थानीय सरकारहरूको काम गर्ने तौर तरिका अनि त्यसपछि प्रदेश सरकार र सङ्घीय सरकारको यी कुराहरूमा चाहिँ तपाईँको पार्टीले कसरी चाहिँ नागरिक तर्फबाट खबरदारी गर्ने अथवा पार्टीको तर्फबाट आफ्ना भनाइहरू चाहिँ सार्वजनिक गर्ने त्यस्तो के के गरिराखेको छ?
सामान्य कुरा छ यसमा चाहिँ नि त्यो छैन। खास गरी स्थानीय तहलाई नै हामीले मजबुत गर्नुपर्छ। स्थानीय तह राम्रो भयो भनेपछि त्यसैले चाहिँ माथि जाने हो। सबभन्दा मूल जरो भनेको स्थानीय तह हो। चाहिँ राजनीतिक सुदृढीकरण चाहिँ एउटा परिष्कृत राजनीतिको चाहिँ जग भनेको स्थानीय तह हो। स्थानीय तहबाटै माथि जाने हो। त्यो स्थानीय तहमा उत्पत्ति भएका विकृतिहरूलाई खबरदारी गर्न चाहिँ एउटा मर्यादित चाहिँ विरोधहरूका गतिविधिहरू चाहिँ गर्नुपर्छ भन्ने हामीले मान्यता राख्यौँ। र अहिले चाहिँ अब अस्ति चाहिँ यो गएको 2-3 दिन अगाडिको कुरा हो, चाहिँ काठमाडौँबाट चाहिँ एउटा विरोधको चाहिँ प्रोग्राम, विरोधको कार्यक्रमको घोषणा त पहिला नै भइसकेको थियो। अब सुरु गर्दाखेरि त्यो गर्ने भन्ने अब एउटा जुलुसबाट चाहिँ मेसेज जाओस् भनेर चाहिँ गर्ने कुरा यो कोरोना भाइरसका चाहिँ कारणले गर्दाखेरि सबै चाहिँ अहिले यो नगर्ने भन्ने कुरो भयो, स्थगित गरियो। त यो ट्याक्सेस यो चाहिँ जो स्थानीय तहमा एउटा विकृतिको रूपमा चाहिँ व्यापक रूपमा सामान्य नागरिकहरूले चाहिँ कर तिर्न पनि गाह्रो हुने, अब त्यो सिफारिस दस्तुरै यति महँगो, अब यति महँगो दस्तुर नलियो, यति चाहिँ महँगो ट्याक्स नलगायो भने यो कसरी चलाउन सकिन्छ, स्थानीय निकायको आय आम्दानीको स्रोत छैन भन्ने कुरा छ। तर यो चाहिँ उठाउँदाखेरिमा पनि चाहिँ त्यहाँबाट उठेका रकमहरूबाट अलिकति चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो सुविधालाई चाहिँ बढाएको चाहिँ कुरा देख्दाखेरि मान्छेको मन चाहिँ अलिक अमिलो भएको छ र चाहिँ त्यो पीडा बोध गरिराखेको अवस्था छ। र चाहिँ हरेक कुराहरूमा महँगो चाहिँ सिफारिस दस्तुर अब चाहिँ कर तिरेको चाहिँ अवस्था महँगो छ। साँच्चै भन्ने हो भनेपछि चाहिँ यदि हामीहरू गर्दै जाउँ, यो आवश्यकै यति महँगो चाहिँ थिएन। यो स्थानीय तहमा चाहिँ स्थानीय त अहिले चाहिँ एकदम हठात चाहिँ नगरपालिका चाहिँ यो सबै चाहिँ घोषणा गरिहाल्नुपर्ने कुनै आवश्यक थिएन। बरु जनतालाई चाहिँ हामीले चाहिँ बिस्तारै चाहिँ बुझाउँदै सम्झाउँदै चाहिँ गएर सुविधा नगरपालिकाले प्राप्त गर्ने सुविधा के के हुन् त्यो सुविधातिर गाउँलाई चाहिँ उन्मुख गराउने, अनि त्यो सुविधा प्राप्त भइसकेपछि चाहिँ गाउँपालिका हो तर यति नगरपालिकाको भन्दा राम्रो सुविधा छ भन्ने चाहिँ त्यो ढङ्गबाट हामी अगाडि बढ्नु पर्थ्यो। मैले उहिलेबाटै मैले यो चाहिँ भनेको थिएँ, जुन बेला यो भएको थिएन, पहिलेदेखि नगरपालिका बनाउने भन्ने चाहिँ हल्ला चलिरहेको थियो। काठमाडौँमा पनि चाहिँ धेरै उ भइरहेको थियो। हामीले चाहिँ त्यो मिटिङहरूमा, संसदीय समितिका मिटिङहरूमा हुँदा कुरा गर्दा पनि नगरपालिकै घोषणा गरिहाल्ने भन्दा पनि नगरपालिका उन्मुख चाहिँ सुविधाहरूतिर चाहिँ हामी अगाडि बढ्दै जाउँ भन्ने कुराहरू चाहिँ हामीहरू छलफल गर्थ्यौँ। त अब यो बनाइहालेपछि अब त्यो चलाउनु पर्यो, चलाउनलाई त आर्थिक साधन स्रोत चाहियो, केही छैन। त्यसैले आजभन्दा चाहिँ 2068 सालतिर यो अझ पहिला 68 सालमा हो, हामी भूतपूर्व मान्यहरूको एउटा सङ्गठन छ, त्यहाँबाट एउटा चाहिँ विशाल एउटा गोष्ठी चाहिँ गरेर चाहिँ उ गऱ्यौँ। यो सङ्घीयता चाहिँ के हो, सङ्घीयता चाहिँ कस्तो हुन्छ, सङ्घीयता चाहिँ जनताले चाहिँ बुझेका छन् छैन, सङ्घीयतामा चाहिँ के कसरी देश अगाडि बढ्छ भन्ने बारेमा छलफल गर्दा सङ्घीयता वास्तवमा एउटा सिङ्गो राष्ट्र चाहिँ भएको चाहिँ विभिन्न साना साना दुई किसिमले चाहिँ सङ्घीयता बन्छ। एउटा चाहिँ टुक्रिएका राष्ट्रहरूलाई चाहिँ समाहित गर्ने कुराहरू हुन्छ, कहीँ बाह्य हस्तक्षेपबाट चाहिँ राष्ट्र खतरामा गयो त्यस बेला चाहिँ सङ्घ बनाएर चाहिँ राख्नुपर्ने। जस्तो हामी यहीँ देश, हाम्रै देशको इतिहास हेरौँ न चाहिँ जुन बेला चाहिँ भारतमा अङ्ग्रेजहरूले चाहिँ राज्य कब्जा गर्दै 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 हिँडिराखेका थिए, ठिक त्यही बेलामा नेपालमा पनि चाहिँ राजा पृथ्वीनारायण शाहले चाहिँ एकीकृत गर्ने चाहिँ जमर्को अगाडि बढाएर राष्ट्रलाई सिङ्गो एउटा देश बनाइसकेपछि अङ्ग्रेजहरू यहाँ आएर चाहिँ कब्जा गर्ने चाहिँ रोकियो, चाहिँ आउन सकेनन्। त चाहिँ के रहेछ भने एउटा सिङ्गो नेपाललाई चाहिँ अब फेरि टुक्र्याउनु पर्ने छैन। पहिला त अलग अलग राज्यहरू थिए, त यसलाई सिङ्गो बनाइसक्यो। त सानो एउटा देशलाई चाहिँ नेपाल त एउटा चाहिँ सानो देश त चाहिँ भारतको त एउटा प्रान्त जत्रो पनि छैन, एउटा स्टेट जत्रो छैन भने हामीलाई चाहिँ सङ्घको आवश्यक थिएन। सङ्घको चाहिँ खास कन्सेप्ट कहाँबाट चाहिँ भयो भने यो तितो चाहिँ यो पावरको विकेन्द्रीकरण चाहिँ नि क्रमिक रूपमा छोड्दै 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 चाहिँ मान्छेलाई चाहिँ बुझाउँदै सम्झाउँदै चाहिँ पावरको विकेन्द्रीकरण गर्दै आएको भए, पञ्चायत कालदेखि विकेन्द्रीकरणको नीति चाहिँ प्रष्टसँग चाहिँ गर्दै आएको भए चाहिँ हुन्थ्यो। अब बहुदल आइसकेपछि पनि नेपाली काङ्ग्रेसको सरकारले चाहिँ यतातिर चाहिँ अलिकति ध्यान दिन सकेन, तर यो केही सुधार हुने थियो होला। एउटा कुरा सत्य त के हो भने नेपालमा राजनीतिक अस्थिरता चाहिँ बनाइराख्यो भने चीनलाई चाहिँ कमजोर बनाउन सकिन्छ भन्ने मानसिकता बोकेका त्यस्ता देशहरू, शक्तिशाली देशहरूको चाहिँ लडाइँमा चाहिँ नेपाल फसेको छ। त्यसैले गर्दाखेरि यहाँ विभिन्न कारणले चाहिँ धर्मको कारणले, राष्ट्रियताको कारणले, प्रजातन्त्रका कुराहरू चाहिँ अभाव चाहिँ गरिबी, अशिक्षा यी व्यापक चाहिँ बढाउने यिनी यस्तो भयो भनेपछि यहाँ चाहिँ ती चाहिँ यो चीनलाई कमजोर बनाउने चाहिँ विचार राख्ने देशहरूको उपस्थिति यहाँ जनाउन सकिन्छ। त्यो न्यु गरेर त्यहाँ चाहिँ हामी चाहिँ विकास गर्छौँ, त्यहाँ सुधार गर्छौँ, त्यहाँ चाहिँ हरेक कुराको सुधार गर्छौँ भन्ने न्यु पारेर आफू चाहिँ यहाँ उपस्थित हुन चाहिँ एउटा बहाना जो थियो त्यो चाहिँ अहिले सफल भएको छ। यहाँका राजनीतिज्ञहरू पनि त्यसमा चाहिँ फँसेका छन्।
होइन। अब यो धर्ममा चाहिँ म त सुन्दैछु चाहिँ अब चाहिँ प्रुफ नभएको कुरा त बोल्न हुँदैन हेर्नुहोस् भन्न त है। तर अब सुनेका कुरा बोल्नलाई मलाई पनि केही छैन, म पनि एउटा चाहिँ राजनीतिक कार्यकर्ता चाहिँ काङ्ग्रेसका चाहिँ महा चाहिँ दिग्गज नेताहरू जेल नेल खाएर सबै बसेका नेताहरू पनि यो चाहिँ अहिलेको संविधान बनाउँदा धर्मनिरपेक्षका लागि चाहिँ कसैबाट चाहिँ मालामाल हुने गरी चाहिँ पैसा खाएर चाहिँ सही गरे भनेर चाहिँ सुन्छ। अब चाहिँ अब यो सामान्यमा गएर चाहिँ तपाईँले यस्तो गर्नुभयो त रामचन्द्र दाई भनेर सोध्ने हो भने चाहिँ कहाँ हेर्नु चाहिँ वाहियात कुरा चाहिँ भनेर भन्ने स्वाभाविक कुरा हो, त्यो त स्वीकार कसैले गर्दैन। तर चाहिँ धर्मनिरपेक्ष चाहिँ किन आवश्यक थियो त होइन भनेपछि हिन्दू धर्मले सनातन धर्म हो, यसले सम्पूर्ण धर्मलाई चाहिँ समेटेर राखेको थियो। यो कहाँ चाहिँ यो सनातन हिन्दू धर्मले कसैलाई बाहेक कसैलाई चाहिँ अछुतो, कसैले चाहिँ केही गर्नै नपाउने, आफ्नो धर्म मान्नै नपाउने भन्ने त कहीँ पनि गरेकै थिएन नि कहिले पनि चाहिँ। त्यो हुँदै नभएको कुरालाई अब अनावश्यक रूपमा चाहिँ यो गरियो। अब देश टुक्रिने ढङ्गले चाहिँ यो सङ्घीयता ल्याइयो, यो पावर चाहिँ युज गर्न, पावर चाहिँ अलिकति जनतालाई सुविधाको लागि पावर दिएर चाहिँ जानुपर्ने काम नगरेको कारणले गर्दाखेरि पावरका खातिर सङ्घीयताको चाहिँ माग बढ्यो र चाहिँ राष्ट्र टुक्र्याउने उद्देश्यमा यो सङ्घीयता चाहिँ गयो। यो चाहिँ राष्ट्र टुक्रिने काम हो। यो सङ्घीयता तुरुन्तै फाल्नुपर्छ, जति सकिन्छ चाँडो यो सङ्घीयता चाहिँ फाल्नुपर्छ। यसलाई नेपाली काङ्ग्रेस बीपीले यसलाई मेन मुद्दा बनाएको छ। सङ्घीयता चाहिँ नेपालको चाहिँ आवश्यकता होइन।
हजुर। अब यहाँ चाहिँ अब यो क्षेत्रमा क्रियाशील भइरहँदा अहिले पछिल्लो समय नेपाली काङ्ग्रेसका पूर्व सहकर्मीहरू, अन्य राजनैतिक दलका पूर्व सहकर्मीहरूसँग भेटघाट हुन्छ होला, त्यतिखेर उहाँहरूले चाहिँ यो विषयमा कुरा गर्नुहुन्छ के गर्नुहुन्न, त्यतिखेर तपाईँहरूका कस्ता कुरा हुन्छन्?
अब अलिकति अब यो सुरुमा यस्तै थियो चाहिँ पञ्चायतकालमा पनि बालकुमारी हामीहरूलाई याद गर्थ्यौँ। यो चाहिँ अलिकति यसो त्यस्ता खालको मान्छेहरूसँग बसेर चाहिँ बहुदलको कुरा गर्ने हो भने चाहिँ कहाँ यो पञ्चायत अब चाहिँ जान्छ, यो बहुदल आउँछ, यो हुनै नसक्ने असम्भव कुरा भन्ने त्यस बेला पनि थियो। त्यहाँ अहिले पनि अब यो चाहिँ एउटा आदर्शका राजनीतिका कुरा गरेर कहाँ सम्भव छ, अब यो चाहिँ यत्रो चाहिँ ठुला पार्टीहरू छन्, यिनीहरू सबै ज्वरो हालेर बलियो भइसकेको अवस्थामा अब यो बीपी काङ्ग्रेस चाहिँ यो सम्भवै छैन, यो पार्टी भोलि सत्तामा जानै सक्दैन, यहाँ चाहिँ कार्यकर्तै छैन, केही छैन भन्ने एउटा मानसिकता, यो कमजोर मानसिकता चाहिँ जो हो, यो खास गरी देश बनाउनलाई, एउटा चाहिँ समाज बनाउनलाई होइन, अब चाहिँ एउटा संस्कार चाहिँ असल संस्कार निर्माण गर्ने अभियानमा चाहिँ भन्दा छिटो म कसरी चाहिँ व्यवस्थित बलियो चाहिँ हुन्छु, म आफू चाहिँ राम्रो चाहिँ बन्न सक्छु भन्ने एउटा व्यक्तिगत मानसिकताबाट अहिले समाज गाँजिएको छ, त्यतैतिर दौडिएको छ। त तिनीहरू मान्छेहरूसँग कुरा गर्दा पनि कस्तो चाहिँ हुन्छ भने सम्भवै छैन भनेर चाहिँ एकदम अब त्यो पार्टी चलाउन आर्थिक साधन चाहिन्छ, स्रोत चाहिन्छ, चाहिँ कहाँबाट ल्याउने भन्ने नै प्रश्नहरू चाहिँ धेरै उठिराखेको थियो त्यस बेला। त अब एउटा अभियान, एउटा विचार हो, विचारलाई चाहिँ फ्लो गर्नलाई चाहिँ अब आर्थिक एउटा महत्त्वपूर्ण पक्ष होला, तर चाहिँ सुरुवात गर्दाखेरि नेपाली काङ्ग्रेसमा पनि हामी त चाहिँ अब त्यस बेला चाहिँ अलिअलि चाहिँ खल्तीबाट चाहिँ 2-4 रुपियाँ चाहिँ 10-8 रुपियाँ चाहिँ चन्दा हाल्ने चाहिँ परम्परा त पहिला पनि थियो नि त, चाहिँ त्यो त्यही गरिराखेका छौँ, अहिले पनि त्यसै गरी चाहिँ भाडा तिरिराखेका छौँ घरको केन्द्रीयका।
हजुर। अनि अहिले चाहिँ अब यहाँ जाजरकोटमा हुनुहुन्छ, जाजरकोटमा अहिले पछिल्लो समय यहाँ उद्योग क्षेत्रमा पनि लाग्नुभएको छ, कृषि उद्यमतिर। यहाँ पुरानो पेसाले यहाँ कृषि जेठीको रूपमा पनि हुनुहुन्थ्यो। अहिले चाहिँ यो कृषि उद्यम गर्नका लागि कतिको जटिल छ?
जटिलता एउटा मात्रै छ, त्यो जटिलता भनेको चाहिँ कृषि मजदुरको अभाव छ होइन। अब अहिले चाहिँ +2 पास गर्ने, एसएलसी पढ्ने चाहिँ अब यो चाहिँ ब्याचलर पढ्ने कसैले पनि घरमा चाहिँ कुटो कोदालो समातेपछि उनीहरूलाई लज्जाबोध गर्दछन्, चाहिँ लज्जाबोध गर्ने चाहिँ एउटा संस्कारको चाहिँ जन्म भएको छ।
विकास भयो। हजुर।
त्यसले गर्दाखेरि त्यो कृषि मजदुरको अभाव छ। त यसलाई पनि केही उपायबाट चाहिँ अहिले हेर्नुहोस् चाहिँ जुनसुकै विदेशमा गएर फर्केर आएको, चाहे जापानमा होस्, चाहे अस्ट्रेलियामा होस्, चाहे डेनमार्क, जहाँसुकै गएको, क्यानाडा चाहिँ जहाँ गए पनि यहाँबाट जानेहरू अधिकांश चाहिँ कृषि चाहिँ उद्योग एग्रो इन्डस्ट्रीमा चाहिँ आकर्षित छन् र चाहिँ फर्केर आएर चाहिँ यहाँ एग्रो इन्डस्ट्री जापानमा चाहिँ मास्टर डिग्री पास गरेर चाहिँ पिएचडी गरेका बसेका विद्यार्थीहरू पनि फर्केर चाहिँ नवलपरासीमा चाहिँ गाई फार्म खोलेर बसेका छन्, चितवनमा गाई फार्म, पाल्पामा चाहिँ कुखुरा फार्म छ, बनेपामा चाहिँ कुखुरा फार्महरू विभिन्न।
सब गरिराखेका छन्। त त्यो हेर्नु पर्यो, देख्नु पर्यो। संसार चाहिँ नि आखिरमा चाहिँ नि एग्रो फरेस्ट्री इन्डस्ट्रीको माध्यमबाट चाहिँ नि देशको आर्थिक चाहिँ नि स्रोतहरू गरिराखेको छ। विभिन्न किसिमका आविष्कारहरू चाहिँ नि प्रकृतिबाटै चाहिँ नि उत्पत्ति भएका चाहिँ नि चिजहरूबाट उनीहरू गरिराखेका छन्। त हामीहरू चाहिँ नि गाउँमा चाहिँ नि बसेका चाहिँ नि कृषक र मजदुरहरू जो छ उनीहरूले परम्परागत रूपमा गर्दै आएको खेतीहरूमा केही परिमार्जित, केही सुधार गरेर टेक्निक सुधार हो। फेरि त्यहाँ विकासी मल भनेर रासायनिक मल हाल्ने, विषादी भनेर चाहिँ रासायनिक विषादीहरू चाहिँ युज गर्ने त्यो कुरो आवश्यकै थिएन। त्यही चाहिँ इन्डियामा त्यो उसमा हेर्नुहोस्, अब त्यो रामदेव बाबाले चाहिँ गाईको चाहिँ पिसाबबाट गौतबाट चाहिँ त्यत्रो औषधिहरू चाहिँ तयार गरेर बाली नालीमा औषधि चाहिँ प्रयोग गर्नुहुन्छ। त यस्ता परम्पराहरू पाती भयो, त्यसपछि चाहिँ खिर्रो आदि विभिन्न उसबाट पनि हामी चाहिँ किरा रोगहरू नियन्त्रण गर्न सकिन्छ, यो प्रकृतिले दिएकै छ। त विषादीको प्रयोग नगरिकन चाहिँ कृषिमा आधारित चाहिँ एउटा आर्थिक यो समृद्धि होइन, आर्थिक भार सबै यो कृषिले नै चाहिँ दिन सक्छ। र हाम्रो जाजरकोट त चाहिँ झन् कृषिको लागि अत्यन्तै चाहिँ ऊ छ, पहाडी भूभाग भएको हुनाले खाद्यान्न उत्पादन चाहिँ त्यति पर्याप्त नभए पनि यहाँ उत्पादन हुने परम्परागत धान चाहिँ त्यस बेलाको चाहिँ ती कुराहरू अहिले चाहिँ काठमाडौँमा, नेपालमा कहीँ पनि अर्को सहरी ठाउँहरूमा उच्च मूल्यमा चाहिँ बिक्री भइराखेका छन्। त्यो प्रकृति त सम्भव छ। त्यसकारण चाहिँ एक त पहिला त मलाई पनि यो कृषि विषय चाहिँ पढ्दाखेरि तालिम गर्दाखेरि बडा दिक्क चाहिँ दुःख चाहिँ ठुलो दुःख चाहिँ अनुभव गरेँ मैले चाहिँ किन यो विषय पढेँ होला जस्तो लाग्यो। तर जागिर खाएँ चाहिँ 16-17 वर्षसम्म चाहिँ कृषिको चाहिँ जेटिएबाट जेटी हुँदै त्यो पाँचौँ तह चाहिँ प्राविधिक पाँचौँ तहबाट चाहिँ माथि जाँदै थिएँ। अब त्यो शाखा अधिकृतको लागि प्रमोसन हुने बेलामा चाहिँ बहुदल आयो र राजीनामा गरेर चाहिँ म चाहिँ भइराखेको छँदा खाँदाको चाहिँ पेन्सन पाउने मान्छे चाहिँ सबै त्यो पेन्सन सेन्सन पनि चाहिँ 4 महिना हो कि 6 महिना नपुगेर पेन्सनै पाइनँ हेर्नुहोस् है।
हजुर।
अनि त्यो पाउने अब त्यो अहिले त मलाई सबै म जस्ता अरू पेन्सन खाएर चाहिँ भएका छन्, अब त खल्तीमा पैसा नभएर हिँड्नुपर्ने अवस्था त हुन्थेन नि होइन। तर त्यो छोडेँ मैले, त्यो छोडेँ के को निम्ति देश बनाउन, आफ्नो समाज, मेरो जाजरकोट चाहिँ बन्न सक्छ चाहिँ यो हिसाबमा भनेर चाहिँ एउटा राजनीतिक क्षेत्रमा चाहिँ लागेर चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ विचार आयो। र मलाई चाहिँ मार्गदर्शन गर्ने नेतृत्वहरू बीपी कोइराला जस्ता, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला चाहिँ यस्ता चाहिँ होइन अब सिके प्रसाईहरू यस्ता चाहिँ महान नेतृत्वहरू चाहिँ महेन्द्र नारायण निधि, गणेशमान सिंहहरूको चाहिँ आदर्श चरित्र आदि सबैका चाहिँ कुराहरू हेर्दाखेरिमा हो वास्तवमा देशलाई समृद्ध बनाउन चाहिँ प्रजातान्त्रिक हक अधिकारको चाहिँ आफूलाई मर्का परेको कुरा बोल्न पाउने चाहिँ एउटा खुला राजनीतिक वातावरण आवश्यक छ भन्ने चाहिँ लाग्यो। मैले त्यो बुझेँ त्यस बेला। म चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ सदस्यता लिएँ र चाहिँ गर्दै चाहिँ 46 सालपछि चाहिँ अब साथीहरू सबै जुट्यौँ, जुटेर चाहिँ गऱ्यौँ, कोसिस गऱ्यौँ, राम्रो भयो एकदम चाहिँ दुईवटा चुनाव क्षेत्र पनि जित्यौँ हामीले है। अब स्थानीय पनि बनायौँ, सबै हुँदा आखिरमा यहाँ चाहिँ के हो त भन्दा केन्द्रदेखिकै गुटबन्दीले चाहिँ जरा हाल्दै गयो। झलकनाथ वाग्ले नेपाली काङ्ग्रेसमा छौन्जेलसम्म मेरो पालो आउँदैन भन्ने चाहिँ बुझेका यहाँका साथीहरूले चाहिँ मलाई चाहिँ बाहिर पार्ने कोसिस गरे। पैसा हेर्नु कस्तो नराम्रो एकदम सानो चाहिँ एउटा चाहिँ क्षेत्रीय प्रतिनिधिमा पनि चाहिँ दिपकजङ शाहले पैसा चाहिँ पेलेर सनत कार्की, हरिश कार्की, दिपकजङ शाह, खम्बजङ शाह आदि इत्यादिहरूले यो चाहिँ एउटा चाहिँ गरे। ल म ठिक छ, कोही बात छैन, म बाहिरै बसेर चाहिँ उ गरौँला, नेपाली काङ्ग्रेसको सिद्धान्त चाहिँ फलिफाप होस्, म सहयोग गर्न तयार छु, अझै पनि चाहिँ गर्छु। तर मैले हेरिराखेको छु, मैले मात्रै होइन, म बोल्दिनँ, ल म केही नबोलौँ कहीँ पनि, तर काङ्ग्रेसलाई चाहिँ मनमा राखेर चाहना गरेका चाहिँ जाजरकोटका काङ्ग्रेसका मतदाताहरू आज गुनासो किन गर्दैछन् त? त्यो गुनासो मेटाउन किन सकेनन् त? त म च्यालेन्ज दिन्छु यिनीहरू सबलाई चाहिँ म चाहिँ कि वास्तवमा चाहिँ एउटा प्रजातान्त्रिक सैद्धान्तिक परिपाटीदेखि बाहिर चाहिँ आफ्नो मोनोपोली गर्दाखेरिमा चाहिँ यो चाहिँ मान्छेको चाहिँ ऊ हुँदो रहेछ। अब चाहिँ यो भ्रष्टाचार र चाहिँ व्यक्तिवादी मुखीलाई चाहिँ हटाउनका निम्ति एउटा उपाय छ कि काङ्ग्रेसका कार्यकर्ताहरू भ्रष्टाचारमा लिप्त नहुनको निम्ति व्यक्तिगत कुनै न कुनै एउटा पेसामा आबद्ध हुनै पर्दछ। त्यो चाहिँ सबैभन्दा सजिलो पेसा भनेको कृषि हो।
कृषिले चाहिँ एउटा चाहिँ राजनीतिको लागि अहिले के को निम्ति चाहिँ अर्का पार्टीभित्र कसको कोसँग झगडा परिरहेको छ, त्यो झगडा चाहिँ सुनेर चाहिँ तुरुन्तै दौडेर त्यो मान्छेलाई उक्साउने फकाउने र आफ्नो पार्टीमा ल्याउने त्यही राजनीति चाहिँ चलिराखेको छ, अहिले पनि चाहिँ भइराखेको छ होइन। कसैको मान्छेलाई चाहिँ लोभ दिएर आकर्षित गरेर योजना हालिदिएर ए हेर्नु त अहिले त विकृति चाहिँ आफ्नो पार्टीको चाहिँ ऊ छ भने अहिलेको सत्ताको चाहिँ उसले सारा चाहिँ त्यो बजेटहरू चाहिँ त्यो चाहिँ आफ्नो मान्छेलाई अनुदानको कुरा हेर्नुहोस् त, अनुदान देखिराखेका छौँ, किन मान्छेको नाम किटाएर किन भन्नु पर्यो त, त्यहाँदेखि सबले आफू आफूले चिनेका छन्, देखेका छन्, भोगेका छन् होइन। त्यसैले गर्दाखेरिमा यो चाहिँ आर्थिक समृद्धिका निम्ति समाजमा चाहिँ उ गर्नका निम्ति कृषिको बाटो सबैभन्दा राम्रो छ, असल छ, धार्मिक छ र यसले चाहिँ छिटै चाहिँ उ गराउन सक्छ। यसैमा चाहिँ लाग्नुपर्छ भन्ने मेरो विश्वास छ। मेरो चाहिँ अहिले त म पूर्ण रूपेण कृषिप्रति चाहिँ कन्भिन्स छु र म त्यसकारण मैले इन्टिग्रेटेड टाइपको एउटा मोडल चाहिँ बनाउन सकिन्छ कि भनेर म सक्छु भनेर अहिले सकिन्छ कि म सक्छु होला भनेर म चाहिँ लागिराखेको छु।
हजुर
म कहाँ मेरो यात्रा कहाँसम्म पुग्ने हो।
हजुर। आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ पाइला विशेष। आज हाम्रा अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेस बीपीका नेता झलकनाथ वाग्ले। उहाँसँग हामीले विविध विषयमा कुराकानी गरेका छौँ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यमा भन्न छुटाएका कुराहरू केही छन् भने राख्न सक्नुहुन्छ।
बालकुमारजी, सबैभन्दा चाहिने पहिला जाजरकोट जिल्लाका सम्पूर्ण मतदाताहरूलाई मेरो दुई हात जोडेर चाहिने हार्दिक अनुरोध छ कि विकृतिको राजनीति सुधार गर्नको निम्ति चाहिने सबैले चाहिने प्रण गरौँ र चाहिने कृषि क्रान्तिमा चाहिने सबैजना संलग्न हुनु पर्यो र चाहिने यो भ्रष्टाचार विकृतिको विरुद्धमा आवाज उठाउने काम चाहिने सुरु गऱ्यौँ भने यो रोकिन्छ। रोकिएपछि चाहिने जिल्ला चाहिने समृद्ध बन्न सक्छ। त्यो चाहिने डराउने र चाहिने बोल्दै नबोल्ने चाहिने यो पिठ्यौँ पछाडि चाहिने कुरा गर्ने, सामान्यमा बोल्न नसक्ने त्यो चाहिने एउटा जो छ खराब, त्यसलाई हटाउनुपर्छ। सबैसँग मेरो अनुरोध छ, कृषि क्रान्तिको चाहिने पक्षमा सबैजना एकजुट हौँ। नेपाली काङ्ग्रेस बीपीलाई तपाईँहरूको सहयोगको अपेक्षा चाहिने आशा छ, अपेक्षा छ, विश्वास छ। नेपाली काङ्ग्रेस बीपीले नै जनताको नेतृत्व चाहिँ गर्न जाजरकोटमा सम्भव छ र यसका लागि सङ्गठन चाहिँ निर्माण चाहिँ भएर घोषणा हुन मात्रै बाँकी छ। सङ्गठन चाहिँ जिल्लामा बनिसकेको छ।
हजुर, एकदमै व्यस्तताका बावजुद पनि समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् बालकुमारजी, यहाँलाई पनि धेरै धन्यवाद। तपाईँ र तपाईँको एफएम परिवार सबैलाई चाहिँ हार्दिक धन्यवाद। मेरो मनको कुराहरू चाहिँ सबैलाई सुनाउने चाहिँ ठुलो अवसर दिनुभयो। म फेरि पनि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्थ्यो पाइला विशेष। आजका हाम्रा अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस बीपीका नेता झलकनाथ वाग्ले। उहाँसँग हामीले समसामयिक विषयवस्तु र उहाँको राजनैतिक यात्रा लगायतका थुप्रै विषयमा कुराकानी गऱ्यौँ। यी कुराकानीबाट तपाईँलाई पक्कै पनि उहाँको पार्टी र उहाँको बारेमा धेरै कुराहरू जानकारी भयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म प्रस्तोता बालकुमार बिदा हुने अनुमति चाहन्छु। नमस्कार।